मानयति कश्चन स्वस्त्यस्वकः सुभद्रिकां काम्पीलवासिनीं त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पतिवेदनम्।
ॐ स्वस्ति श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां ॐ उमामहेश्वराभ्यां नमः।
नमः।
ॐ वाणी हिरण्यगर्भाभ्यां ॐ शचीपुरन्दराभ्यां ॐ माता पितृगुरुचरणकमलेभ्यो ॐ इष्टदेवताभ्यो ॐ कुलदेवताभ्यो ॐ ग्रामदेवताभ्यो ॐ स्थानदेवताभ्यो ॐ वास्तुदेवताभ्यो ॐ सर्वेभ्यो देवेभ्यो ॐ सर्वाभ्यो देवीभ्यो ॐ सर्वेभ्यो तीर्थेभ्यो।
नमः। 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 नमः।
सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन। द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्धिः।
छौँ। अब हाम्रो कलश यात्रा शुभारम्भ हुन गइरहेको छ र समस्त भक्तजनहरू हजुरहरूले भगवानलाई निवेदन गरिरहनु भएको छ, हाम्रो मनोरथ पूर्ण होस्, हामी सबैको कल्याण होस्। यहाँ सबै एक भएर आज भगवानको आराधना गर्नमा हामी प्रचण्ड दिनमा जुटेका छौँ। हामीमा भगवानको अत्यन्तै कृपा छ। भगवानको कृपाले गर्दाखेरि आज हाम्रो भाग्यको उदय भयो, यस्तो अनुष्ठान गर्न पायौँ र हामी महोत्सवमा यहाँ उपस्थित छौँ सबै। र हामी घट कलश हातमा लिएर, कलशलाई शिरमा लिएर हामी भगवानको नाम स्मरण गर्दै गर्दै दिव्य धाम वरिपरि परिक्रमा गरेर हामी यात्रा शुभारम्भ गर्नेछौँ। जय भोले बाबा, जय जलेश्वर महादेव, उमा महेश्वर भगवान की शिव महापुराण यज्ञ की
जय हो। जय हो।
एक हजुर सल्लाह गरेर आज जुन प्रकारको खादा लगाएर एउटा चिन्हित गरिएको छ, सो खादालाई हजुरहरूले सिरोपर गरेर ओम नमः शिवाय। हजुरले दिव्य भगवानको नाम पाँचवटा अक्षरले दिव्य भगवानको नाम छ ओम नमः शिवाय जप्नु होला मनले। अनि बाहिर निक्लेपछि त भजन पनि गाउनुपर्छ, भगवानको नाम निरन्तर लिनुपर्छ। हजुर, हाम्रा प्रमुख कर्ता एकजना दुईजना जो जति हुनुहुन्छ उहाँले शिरमा पुस्तक पनि लिनुपर्छ। नमः शिवाय।
जति पनि भक्तजनहरू हुनुहुन्छ, आजबाट हाम्रो एकादश दिवस श्री श्री शिव महापुराण यज्ञ अनुष्ठान यात्राबाट शुभारम्भ भइरहेको छ। हामी कसैले कसैलाई सम्बोधन गर्दा पनि हामी ओम नमः शिवाय भनेर सम्बोधन गर्नेछौँ। ओम नमः शिवाय। हाम्रा कर्ता परिवारले
मूर्खलाई उपदेश दिएर जसरी सज्जन हुन्छ होला भन्ने आशा गरिँदैन, त्यसरी नै दानवलाई अमृत पिलाएर दानवहरूले जगतको भलो गर्दैनन्, आफ्नो संस्कार छोड्दैनन्, आफ्नो स्वभाव छोड्दैनन्। यो त बर्बाद भयो भन्नुभयो। भगवानले तत्काल सुदर्शनको आवाहन गर्नुभयो। सुदर्शन नमस्तुभ्यं सहस्रारच्युत प्रिय सर्वस्य घातिं विप्रस्य स्वस्ति भूय इडस्पते भनेर भगवानले सुदर्शनको आवाहन गर्नुभयो। भगवानको हातको अङ्गुलीमा सुदर्शन भगवान प्रकट हुनुभयो। भगवानले आदेश दिनुभयो, सिधा गएर सिंहिकाको छोरो राहुलाई सुदर्शनले शिर छेदन गरिदिन्छ, शिर काटिदिन्छ। तर राहुले पनि भगवानले अमृत दिने बित्तिकै जिब्रामा लिएर पिएका थिए। अमृत पिएको कारण ऊ अमर बन्यो। जसले अमृत पियो ऊ अमर बन्दछ। अमर बनिनका लागि प्रभु हजुर अमृत पिउनुपर्छ। पहिला पहिला देवताहरूले हातमा ल्याएर अमृत राखिदिन्थे, ती अमृत पिउनेवाला अमर बने। त कलिकालमा कुन अमृत पान गर्नाले मान्छे अमर बन्छ त भन्दा कलिकालमा जसले पुरुषार्थ रूपी पीयूषलाई अमृतलाई पान गर्यो ऊ अमर बन्छ। आज पनि शरीर छोडेर गएका पुरुषार्थीहरू, हाम्रा वीर योद्धाहरू रणाङ्गनमा आफ्नो शरीरलाई राष्ट्र रक्षाका लागि समर्पण गरिएका महारथीहरू, वीरगतिलाई प्राप्त गरेका वीर पुरुषहरू प्रभु हजुर भलै शरीर छोडे तापनि उहाँहरूको कीर्ति अमर छ।
कञ्चन।